सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो छोरा, आफूले जन्माएको आफ्नो सन्तान हराएको पीडा बोकेर सन्तान भेटिने आशामा आमा हाम्रो अफिससम्म आइपुग्नु भएको छ। विदेश गएको आफ्नो छोराको केही हत्तोपत्तो छैन, कहाँ गयो, के गर्दैछ, केही हत्तोपत्तो नभएर कतै भेटिन्छ कि भनेर आउनु भएको छ। आमा नमस्कार।
नमस्कार, मेरो नाम शान्तमाया भुजेल।
आमाको नाम शान्तामाया भुजेल। घर कहाँ हो आमा?
हजुर, मेरो टाढी माधवपुर 13 नम्बर वडा।
चितवन, रत्नगर, टाढी, माधवपुर।
हजुर, ए माधवपुर।
छोराको नाम
अब बोलाउने नाम चाहिँ सरहरूले हामी त नानी छोरी भन्थ्यौँ सानो सानोमा। अनि भर्ना गर्न जाँदाखेरि सरले सोध्नुभयो के हो त आमा नाम भन्नुभयो। हामी त नानी बा छोरी भन्थ्यौँ, छोरी नभए भएर हामी त खालि छोरी भन्ने सानो छौन्जेल भनेर भने। त्यसरी हुँदैन, अब नाम राख्नुपर्छ, के राख्ने हो भने राख्नु भन्नुभयो। हजुरहरूले राखिदिनुहोस् भनेर भने। अनि त्यहाँबाट अनि ल त्यसो भए यो अब यो उमा चाहिँ स्कुलमा किरण भन्ने नाम छैन, किरण भनेर राखिदिने भनेर सरहरूले राखिदिनु भयो है। अनि सरहरूले राखिदिनु भयो। त्यहाँबाट अनि त्यही अब बोलाउने चाहिँ अरूहरूले किरण भन्थ्यो, हामी त अब त्यो छोरी नभए भएर खालि त बा नानी बाबु नै आउँदैन थियो, खालि नानी छोरी भन्थ्यौँ। अनि त्यहाँबाट अनि त्यो किरणै भन्थे बोलाउने नाम चाहिँ। नारायणको नाम चाहिँ टिकाबहादुर हो। अनि नारायणको नाम चाहिँ 48 साल मङ्सिरको 11 गते जन्मियो।
किरण भुजेल।
हजुर, किरण भुजेल।
हराएको कहाँ जान्छु भनेर कसरी
होइन, जान्छु भनेर मैले पठाएको मलेसिया। अनि त्यो पठाउने मान्छे गाउँघरकै मान्छेले अफिस खोलेको थियो, म्यान पावर खोलेको थियो टाढीमा। अनि त्यसले
मलेसिया जानुभएको किरण?
यही फेर किरण यही फेर ऊ गएर चाहिँ कतार गएर बाउले पठाएर कतार गएर 2 वर्षमा आयो। 2 वर्षमा आयो। अनि त्यहाँबाट अनि 2 वर्ष आएपछि अनि त्यहाँबाट अनि फेरि जान्छु भनेर बिदामा आएको थियो। अनि बाले चाहिँ एउटा गाडी किने, 2 3 भाइ छोरा, मेरो छोरा 3 भाइ, दुईवटा चाहिँ घरमै छन्। अनि त्यो चाहिँ अनि गाडी किने, एउटा किने, दाजुभाइ ठिकै भए। अनि दुईवटा भाइलाई एकवटा बनाइदिने अनि आफ्नो आफ्नो ऋण तिर्छन् भनेर भने सबैले। अनि हो त नि भनेर चाहिँ के किनिदिएँ फेरि। अनि किनिदिएँ, अर्को गाडी नि किनिदिएँ। अनि त्यहाँबाट अनि बाबु गाडी किन्ने भनेको छ, एउटाले ड्राइभर राख्छ, एउटाले चाहिँ खलासी चाहिहाल्छ पैसा उठाएर काउन्टर।
पख्नु, यो कुरा त भइ नै हाल्यो। तपाईँको श्रीमानको नाम के हो?
मेरो श्रीमानको नाम पदमबहादुर भुजेल।
पदमबहादुर भुजेल।
हजुर,
हजुरको पहिल्यैदेखि बसाइ रत्नगर, माधवपुर, गोर्खा।
होइन, मेरो त गोर्खा गोर्खा होइन, यहीँ हो, हामी त अहिले छोराको उमेर त अहिले अब 48 साल मङ्सिरको हो।
छोरा हराउँदा गोर्खा कि माधवपुर? यहीँ। छोराको उमेर कति वर्षको? 48 सालको जन्मदिन जन्म हो, 34 वर्षको पुग्नु हो। बिहा भएको थियो कि नै?
छैन छैन,
थिएन। मलेसिया जानुभएको, मलेसिया गएदेखि अत्तोपत्तो छैन।
होइन, अत्तो पत्तो होइन, अहिले 4 वर्ष भयो अत्तो पत्तो नभए चाहिँ।
के भन्न चाहनुहुन्छ छोरालाई?
अनि छोरालाई अझ मैले अनि फोन आइरहन्थ्यो कति 6-7 महिना 6-7 महिना बिराएर आउँथ्यो। अनि बाबु घर आउन सही सही पठाएको एउटा चेपाङको छोरो थियो, त्यो चाहिँ 2 वर्षमा कम्पनीबाट खाना नि नपुग्ने, बिजुली पानीको पैसा तिर्न नपुग्ने भएर उसको चाहिँ परिवार थियो र घर आयो। अनि मैले पनि आऊ है बाबु, तिमी नि आऊ है आऊ भनेर भने, ल ल आमा आउँछु आउँछु भनेको थियो। ल आयो होला भनेर त्यो त्यसो उसो श्रीमती लिन गएको थिएँ। अनि हिजो बेलुका झर्ने भनेको थियो, आज लिन गई। अनि त्यहाँ हिजै गई लिन। अनि अहिले बिहान त आइपुग्यो होला, मेरो छोरो किन आइपुगेन भनेर जाँदाखेरि त ऊ मात्रै आएर रहेछ। अनि खोइ त बाबु भाइ भनेर भने, आमा ठुली आमा अब भाइ आएको एयरपोर्टसम्म आएको थियो, एयरपोर्टसम्म आएको थियो, त्यो एयरपोर्टबाट उता अनि ल म त चाहिँ जाँदै जा, म चाहिँ आउँछु अहिले म जान्न भनेर एयरपोर्टबाट फेरि फर्केर गयो भनेर भन्यो। अनि त्यहाँ रुँदै फर्केर आएँ। त्यहाँ त्यत्तिकै भयो 2-4 महिना, 5-7 महिना, 5-7 महिना बिराएर त आउँथ्यो फोन आमा।
ठिक छ। किरण भुजेल सम्पर्कविहीन भएको 4 वर्ष हो। परिवारले खोजेका लागि धेरै प्रयत्न गरेको छ। किरण भुजेल यदि कहीँ कतै कुनै अवस्थामा हुनुहुन्छ भने सम्पर्कमा आइदिनुहोस्। आज जन्मदिने आमा हजुरको प्रतीक्षामा हुनुहुन्छ, पीडामा हुनुहुन्छ। हजुर भेटिने आशामा आमा धेरै ठाउँ पुग्नुभयो, खोज्न हिँड्नुभयो, बुझ्न हिँड्नुभयो, मन आत्तिएको छ, चाडबाडको मुख भइसक्यो, अझै पनि आउँछ कि भन्ने आशामा हुनुहुन्छ। त्यसकारण जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, आफूलाई जन्म दिने आमा सम्झेर सम्पर्कमा आइदिनुहोस्। आमालाई रुवाएर राम्रो हुँदैन, भगवान रूपी आफूलाई जन्म दिने आमा रुवाएर कहिले पनि राम्रो हुँदैन किरणजी। त्यसकारण परिवार ठुलो कुरा हो, सम्पर्कमा आइदिन आग्रह गर्छु। कसैले उहाँलाई देखेमा हामीलाई हाम्रा नम्बर 98514941, 9855051341, 9801564807, 9801564808मा फोन गरिदिन आग्रह गर्छु। हजुरलाई कुनै समस्या परेको भए, अप्ठ्यारो परेको भए पनि भन्नुहोस्, हजुरको दुःखमा हामी सँगै छौँ। आशा छ यो परिवारमा खुसी फर्किनेछ, किरणको खोजी प्रयास सफल हुनेछ। नमस्कार।